नमस्ते श्रोता साथी दर्शक महानुभावहरू, एचके नेपाली रेडियो सुन्नुहुने सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र हाम्रो एचके नेपाली टिभी च्यानल पनि रहेको छ र यो च्यानलमा तपाईँलाई म हार्दिक स्वागत गर्दछु। मित्रहरू, हामी संसारका विभिन्न ठाउँहरूमा रहने नेपाली युवाहरूलाई, नेपाली गीत गायन क्षेत्रमा लाग्ने सबैलाई हामी निमन्त्रणा गर्छौँ र कनेक्सन गर्ने काम गर्छौँ, नेपाल कनेक्सन गर्ने काम गर्छौँ र नेपालीहरूलाई कनेक्सन गर्ने काम गरिरहेका छौँ। हाम्रो युट्युब च्यानललाई मन पराएर धेरैले सब्सक्राइब गरिरहनु भएको छ र हाम्रो च्यानलहरूमा विभिन्न कमेन्टहरू दिइरहनु भएको छ, हाम्रो फेसबुक पेजहरूमा लाइक गरिरहनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो रेडियो, हाम्रो आवाज तपाईँले हाम्रो एप्स छ र एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। मित्रहरू, तपाईँलाई आज मैले नेपालमा कनेक्सन गरेको छु। नेपालमा एकजना भाइ हुनुहुन्छ रेमन राई, जो धरानमा बस्नुहुन्छ र धरानदेखि नै आज सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हामी यो धरान र हङकङलाई जोड्ने काम गरिरहेका छौँ। धेरै युवाहरू जो काठमाडौँ मात्रै होइन, काठमाडौँभन्दा बाहिर रहेर पनि नेपाली गायन क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ। लगभग दशकको एक दशक यतादेखि अब प्रयास गर्दै हुनुहुन्छ र स्ट्रगल गर्दै हुनुहुन्छ। एउटा गायक रेमन राईलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद भाइ र एचके नेपाली च्यानललाई पनि धन्यवाद।
हजुर, के गर्दै हुनुहुन्छ सुनौ न, किनभने तपाईँको फेसबुकहरूमा हामी हेर्छौँ र केही युट्युबहरूमा पनि तपाईँको गीतहरू गाइरहेको पनि हामी देख्छौँ अनि गीत गायनलाई खुबै माया गर्नुभएको रहेछ। के गर्दै हुनुहुन्छ सुनौ न।
हजुर, अब म्युजिकल इन्डस्ट्रीमा मैले अब 15 वर्ष अगाडिदेखि निरन्तरता दिइराखेको छु र पहिला 10 वर्ष अगाडि एउटा एल्बम गरेको थिएँ एउटा दाईसँग सहकार्य गरेर, र बिचमा म एउटा गीत कम्पोजिसनको कामहरू गरेँ। विभिन्न राष्ट्रिय कलाकारहरूले गाउनुभएको छ।
हजुर।
जस्तै भाइटिकामा पर्खिरहन्छन् एपी शेर्पा, भाग्यमा नै थिएन महेश साङ्खिम, भेरेटारबाट ओह्रालो झर्दा उमङ्ग लामा, यसरी नै 2 दर्जन जति रेकर्डिङ भइसकेको छ।
हजुर।
र अब अहिले चाहिँ आफै सानैदेखि एउटा गायनमा पनि सोख भएको हिसाबले आफै कम्पोजिसन गरेर आफैले फेरि गाएर पनि सोलो एल्बमको तयारी गरिरहेको छु।
कस्तो खालको गीतहरू चाहिँ आउँछन् त तपाईँको आउँदो एल्बममा?
म एउटा तपाईँको कम्पोजर पनि भएको हिसाबले एउटा जुन 8-10 वर्षको ग्यापमा एउटा रिसर्च गरिरहेको थिएँ। गीतहरू चाहिँ अलिकति मैले यो फ्याकल्टीको आधुनिक लोक पप मात्रै एउटा गाउनुभन्दा पनि समग्र एउटा लोक आधुनिक पप सबैलाई नै एउटा समेटेर फ्युजन बनाउन खोजिरहेको छु भन्नु पर्यो।
भनेपछि मिक्स आउँछ तपाईँको, सुगम सङ्गीत मात्र होइन, त्यहाँ लोक भाकाहरू पनि आउँछन्, केही राष्ट्रिय धुनहरू पनि आउँछन्, धरानलाई पनि समेट्नुहुन्छ, पूर्वलाई नि?
हजुर, एकदम। हजुर। हजुर, धरानलाई एकदमै एकदमै धरानलाई त माया गर्नै पर्यो।
हजुर।
अब 12-15 वर्ष धरान बसाइको क्रममा अब धरानको सेरोफेरोमा बसेर चाहिँ स्टल पिरियड नै यहाँबाट सुरु भएको हुनाले अब माया जोड्नै पर्यो। हजुर।
हजुर, धेरै कलाकारहरू काठमाडौँ गएर आफ्नो जीवनलाई अगाडि बढाउँछु भनेर धरानका कलाकारहरू पनि धेरै स्थापित भए काठमाडौँ गएर, अनि तपाईँ चाहिँ धरानमै सङ्घर्ष गरिरहनु भएको छ। तपाईँले भन्नुभयो 10 वर्ष अगाडि तपाईँको एल्बम पनि आइसकेको छ, एउटा संयुक्त एल्बम, अनि लगभग 10-15 वर्षको यो एउटा म्युजिकप्रतिको तपाईँको लगानी अथवा तपाईँको प्रयास र तपाईँको एउटा साधना धरानमै बसेर नै कन्टिन्यू गरिरहनु भएको छ नि, किन?
हजुर। हजुर। मेन कुरो त यहाँ धरानमा मेरो एउटा प्रोफेसन एउटा टिचिङ पनि भएको छ। टिचिङलाई एउटा अँगालिरहेको छु।
हजुर।
र हुन त अलिकति मफसलमा बसेर नेपाली म्युजिकमा काम गर्नुलाई अप्ठ्यारो नै छ। तथापि सबै चाहिँ एउटा धरानवासीहरू चाहिँ काठमाडौँ गएर एउटा मात्रै जाने भने यो धरानको लागि कसले के गर्ने भन्ने एउटा मेरो सोच पनि हो।
हजुर।
म धरानलाई माया गरेर धरानमै बसेर नेपाली म्युजिक इन्डस्ट्रीलाई एउटा इँटा थप्नुपर्छ भन्ने मेरो एउटा सोचले गर्दाखेरि धरानमै बसेर पनि निरन्तरता दिइरहेको छु।
धरानमा तपाईँको दिनचर्या चाहिँ, तपाईँ टिचर भन्नुभयो, मलाई जो शिक्षकहरू हुनुहुन्छ म एकदमै धेरै रिगार्ड गर्छु, किनभने मेरो आफ्नो पेसा पनि भयो।
Thank.
म आफू यो टिचिङ क्षेत्रमा लाग्नेहरू एउटा जसले एउटा शिक्षा सम्बन्धी काम गर्दैछ, त्यसमाथि पनि एउटा तपाईँको कला सम्बन्धी विशेष गरी गीत गायन र कम्पोजिसनमा तपाईँको सोख अनि तपाईँको लगानी अनि तपाईँको कम्प्यासन प्यासन रहेछ। कस्तो छ त यति बेलाको धरानको माहौल? रेमन राई धरानमा जुन एउटा मिसन लिएर तपाईँ धरानमै केही गर्छु भन्दै हुनुहुन्छ, के कस्तो छ अवस्था सुनौ न।
तपाईँको धरान 12-15 वर्ष बसाइको अन्तरालमा चाहिँ अब यो रायमनले पनि एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा स्ट्रगल गरिरहेछ, गीत सङ्गीतलाई माया गरिराखेको छ भन्ने हिसाबले अग्रज चाहिँ एउटा व्यक्तित्व, नेपाली म्युजिकलाई बुझ्ने, नेपाली म्युजिकलाई माया गर्ने अग्रज दाईहरू पनि एउटा सपोर्ट भएको हुनाले पनि एउटा कतै एउटा प्रेरणा मिलेको हो कि भन्ने लाग्छ मलाई।
हजुर। रेमनजी, जस्तै त्यहाँबाट निकै राम्रा राम्रा कलाकारहरू जो धरानलाई माया गर्ने, धरानबाट जानुभयो काठमाडौँ अनि धरानमा पनि बेला बेलामा फर्केर आउनुहुन्छ, धेरै युवाहरू त्यहाँबाट स्थापित भए अनि तपाईँ पनि त्यहाँ स्ट्रगल गर्दै हुनुहुन्छ।
हजुर
बजारको हिसाबले अब हिजोआज एल्बम बिक्री गरेर अगाडि बढ्छु भन्ने पनि छैन।
हजुर
अब धरानमा हुनुहुन्छ, हुन त धरान एउटा पूर्वको एउटा हङकङ, मिनी हङकङ पनि भन्छ। हामी पनि त्यहीँबाट आयौँ र एउटा सङ्घर्षको दिनहरू हामीलाई धरानको एउटा सामिप्यता प्रति जो हामी कुनै शङ्का गर्दैनौँ, धेरै माया गर्छन् त्यहाँका कलाकारहरूले।
हजुर हजुर
तथापि अब तपाईँ त्यसरी स्ट्रगल गरिरहँदा धरानको अहिलेको जुन म्युजिक जस्तै प्रोग्रामहरू, अन्य एक्टिभिटिजहरू के कस्तो भइरहेको छ सुनाउन, किनभने धरान छाडेर संसारका विभिन्न ठाउँहरूमा पनि नेपाली दाजुभाइहरू पुग्नु भएको छ। के कस्तो हुँदैछ त्यहाँ, के के स्टुडियोहरू, अलिकति समग्रमा भनौँ न।
हजुर हजुर। आजभन्दा 10 वर्ष अगाडि र अहिलेमा एउटा धेरै एउटा डिफ्रेन्स चाहिँ छ। किनकि तपाईँको अब पहिला एल्बम गरेपछि चाहिँ क्यासेट बिक्री वितरणको कुराहरू थिए होइन, जस्तै एउटा लगानी गरेपछि इनपुटको माध्यम पनि थियो, तर अहिले अलिकति गाह्रो चाहिँ छ।
हजुर।
तर पनि अहिले के छ भने पहिलाभन्दा अत्याधिक एउटा गीत सङ्गीतलाई माया गर्ने, नेपाली पनमा पनि एउटा नेपाली म्युजिकलाई माया गर्नुपर्छ भन्ने एउटा चिन्तन मनन गर्ने व्यक्तित्वहरू बढ्नु भएको कि भन्ने मलाई लाग्छ होइन। अब स्टुडियोहरू छ धरानमा 2-3 वटा, अब व्यस्तै हुनुहुन्छ उहाँहरू स्टुडियो, अब हाम्रो अग्रज दाईहरू र सम्पूर्ण आदिवासी जनजातिहरूको जुन प्रोग्रामहरू, कल्चरल प्रोग्रामहरू भइरहेको छ, त्यहाँ एउटा आर्टिस्टहरूले एउटा तपाईँको प्लेटफर्म भइ नै रहेछ।
हजुर हजुर।
अब त्यो भएको हिसाबले पनि अब तर यसलाई चाहिँ निरन्तरता दिनु चाहिँ महत्त्वपूर्ण कुरा हो म भन्छु। जसले निरन्तरता दियो, एउटा क्रिएसनलाई राम्रो एउटा क्रिएट गर्ने किसिमले बढ्नुभयो भने राम्रै हुन्छ लाग्छ। अहिले धरानको हिसाबमा पनि समग्रमा पहिला 10 वर्ष अगाडि कम स्टेज प्रोग्रामहरू हुन्थ्यो भने अहिले अत्याधिक मात्रामा प्रोग्रामहरू भइरहन्छ।
ओके, तपाईँ काठमाडौँ जाने कि नजाने त? फेरि सोध्नु मन लाग्यो मलाई।
हजुर, होइन, सपना त सधैँ अब बिस्तारो जानुपर्छ। अब यो मेरो अब सोलो एल्बम एउटा प्रथम भन्नुपर्छ होइन, मनन भन्ने एउटा नामाकरण गरि पनि सकेको छु। कभर डिजाइनिङ बाँकी छ, एउटा भिडियो अस्ति सुट गरिसकेँ, यसको एडिटिङ कामहरू भइरहेको छ। यो चाहिँ नि अब रिलिज भए पछाडि अब पक्कै मलाई लाग्छ 8-10 वर्षको एउटा ग्यापमा मैले जति मेहनत गरेको छु, यो मेहनत दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। हेरौँ अब दाइ त्यो भविष्यले कता डोर्याउँछ।
हजुर, प्रायः जस्तो हिजोआज एउटा गीत निकाल्ने अनि आफूलाई एकदमै बढी प्रमोट गर्नेहरूको भिडमा अब रेमन राई पनि आइरहनु भएको छ। अर्थात् कम्पिटिसन त अलमोस्ट यो डिजिटाइज भएको जमानामा हुनुहुन्छ।
हजुर
के कसरी आफूलाई अपडेट गर्दै हुनुहुन्छ म्युजिकमा? तपाईँको दिन कसरी लगानी गर्दै हुनुहुन्छ इन टर्म्स अफ स्टडीको कुरामा, अध्ययन, रियाज, यसको सवालमा?
हजुर, सही क्वेसन गर्नुभयो यहाँले। वास्तवमा एउटा नेपाली एउटा भनौँ संसारकै एउटा गीत सङ्गीत भनेको एउटा गहिराइ छ, त्यसमा जसले बुझेर लाग्नुहुन्छ भने त्यो एउटा निरन्तरता पक्कै नै हुन्छ जस्तो लाग्छ। त्यो भएको हुनाले मैले जति पनि अब सुरुवात गरेँ, म केही न केही एउटा गरिरहनुपर्छ भन्ने मलाई लाग्छ। अब जस्तै औपचारिक रूपले भोकल मैले थर्ड इयर गरेको थिएँ आजभन्दा 10 वर्ष अगाडि। जस्तै दिपकजीहरू नेपाल तारा हुनुभयो, हामी सँगसँगै स्टल गरेका थियौँ। त्यस पछाडि अहिले पनि म कहिलेकाहीँ ग्याप होला, तर पनि म बिहान उठेर 1 घन्टा जति रियाज साधना गर्ने गर्छु। त्यस पछाडि अब गीत कम्पोजिसनको कुराहरू भए, आफ्नो एउटा चाहिँ जब बाहेक बाँकी रहेको टाइममा चाहिँ म एउटा कम्पोजिसनहरू पनि गर्ने गर्छु र यसलाई निरन्तरता दिनुपर्छ भन्ने नै मेरो सोच हो भाइ। त्यो भएको हुनाले नै मैले अहिलेसम्म लागिरहेको छु।
हजुर, धेरैजना तपाईँ आफै एउटा कम्पोजर पनि हुनुहुँदो रहेछ, एउटा कम्पोज पनि गर्दै हुनुहुन्छ।
हजुर
तपाईँहरू सचेत हुनुहुन्छ कि हुनुहुन्न? धेरै मानिसहरू अब आइडेन्टिटी जो पहिचानसँग अनि जोडिएर गएका विभिन्न जात जातिहरू, उनीहरूको आफ्नो म्युजिक छ, आफ्नो गीत सङ्गीत छ। अनि धेरै नेपालीहरूले चाहिँ म्युजिकलाई एक हिसाबले दक्षिणतिर भारततिरको फ्लेभरमा अलि बढी दिने, अनि हुन त 1980s 90s 80s को दशकमा एउटा सुगम, एउटा गोल्डन एरा भन्छ यो सुगम सङ्गीतलाई।
हजुर
त त्यो बाहेक जस्तै अहिले पछिल्लो पटक जुन विभिन्न नेपालको राजनैतिक घटनाक्रम परिवर्तन भइरहेको छ, तर पनि जति हुनुपर्ने थियो, जस्तै तपाईँ आफै राई व्यक्ति हुनुहुन्छ, राईको सङ्गीतहरू आउन सकेन नि।
हजुर हजुर हजुर
अब मानिसहरूले एउटा स्टिरियोटाइप एउटा साकेलालाई मात्र गरेको छ, तर त्यहाँ जुन हरेक त्यहाँका अन्य धेरै धेरै आवाजहरू पनि छ, तपाईँको कम्पोजिसनमा चाहिँ किन आउँदैन?
हजुर
तपाईँहरू जस्तो युवाहरू एउटा टिचर हुनुहुन्छ, एउटा यसमा तपाईँ कतिको सचेत हुनुहुन्छ?
होइन तपाईँको हजुर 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 एकदमै हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तै मैले प्राय पूर्वेली लोकगीतहरू कम्पोजिसन गर्दाको कुरा चाहिँ हामी सम्पूर्ण आदिवासी जनजातिको एउटा संस्कारसँग जोडिएको चाहिँ एउटा टोनहरू नै मैले एउटा मिक्स गर्ने गर्छु। जस्तै अब मैले एउटा माया तिमी के साह्रो लजाकी, यो मेरो मनन एल्बममा आउँदैछ। यो एउटा लिम्बू संस्कारको चाहिँ पालमसँग जोडिएको ट्युनसँग मैले कम्पोजिसन गरेको छु। जस्तै अब चाहिँ एउटा भेडेटारबाट ओह्रालो झर्दादेखि लिएर चाहिँ लोकगीतहरू मैले कम्पोजिसन गरेको चाहिँ सम्पूर्ण आदिवासी जनजातिकै सँग जोडिएको जस्तो मलाई लाग्छ।
हजुर।
र बाँकीहरू चाहिँ तपाईँले भन्नुभयो अब सही हो, आफ्नोपनलाई माया गर्नुपर्छ। र अरू चाहिँ अब समयको मागलाई पनि केही कुराहरू जस्तै अब टिनेजका कुराहरू भए, अब चाहिँ अब उहाँहरूले एउटा जो कस्तो खालको मन पराउनुहुन्छ ती कुराहरूलाई पनि अब म्युजिक म्युजिक नै हो र तिनलाई पनि हामीले एउटा वेस्टर्न हो भनेर त्यसलाई आपत्ति लिइहाल्नु हुँदैन कि भन्ने मलाई लाग्छ।
हजुर रेमन, मलाई एउटा कुरा, हजुर तपाईँको आफ्नो विचार हो, म I do respect है।
Thank you.
एउटा गीत सुनाइदिनुहोस्, जुन गीत चाहिँ म बजाउन सकौँ। यो तपाईँको एल्बमको गीतहरू मैले पाएको छु, अलिकति गाइदिनुहोस् न सुरुको यो जुन तपाईँको म्युजिक भिडियो बन्दैछ।
ए हजुर, ए हुन्छ, हस्। माया तिमी के साह्रो लजाकी, आउन छेउमै बसन, हेर्दा डल्ली भए नि के भो र, क्या मिठो बोली वचन, ए हा क्या मिठो बोली वचन।
ओके, यो गीतको बारेमा भनिदिनुहोस् न, अलि बिचमा आइदिनुहोस्, अलि तपाईँलाई म हेर्न चाहन्छु। ओके, मिठो छ गीत सुनाइदिनु भयो, म यो गीत अवश्य पनि बजाउने छु यहाँनिर र लगाउने पनि छु।
हजुर हस्।
यो गीतको बारेमा अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
अघि नै पनि मैले भने यो गीतलाई चाहिँ एउटा हामी पूर्वेली राई र लिम्बूको एउटा संस्कारसँगै जोडिएको सँग टोनसँग मैले मिक्स गरेको हो कम्पोजिसन गर्दा। र यसलाई चाहिँ अलिकति गीत सिर्जना सेन्टिमेन्टल पनि हुनसक्छ, एउटा रोमान्टिक पनि हुनसक्छ, कसैको एउटा चाहिँ कथाले उतार्दा सिम्बोलिक पनि कम्पोजिसन हुनसक्छ। तर यसलाई चाहिँ अलिकति रोमान्टिक फिलको चाहिँ मैले थिम बनाएर चाहिँ कम्पोजिसन गरेको थिएँ। जस्तै एउटा कुनै एउटा सुखद घडीमा चाहिँ एउटा साथीभाइ सोल्टा सोल्टिनी चाहिँ अब भनौँ न भेट हुँदाको एउटा के गर्ने भन्दाखेरि त्यो एक प्रकारको गाउने नाच्ने चाहिँ एउटा हाम्रो संस्कारसँग जोडिएको हुनाले यिनलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले मैले एउटा कम्पोजिसन सुरुवात गरेको थिएँ।
हजुर।
पछाडि थुप्रैले मन पराइदिनु भयो, त्यो भएको हुनाले मैले यसलाई गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यसलाई निरन्तर दिई यो एल्बममा समावेश गरेको हो।
ओके, हामीसँग तपाईँको लागि धेरैवटा गीतहरू सुन्ने इच्छा त छँदैछ। आफ्नो गीतहरू चाहिँ आफ्नो जुन यो तपाईँको एल्बम आउँदैछ त्यो गीतलाई सरस्वती तपाईँले सबै आफ्नै शब्द सङ्गीत हो या अरूको पनि लिनुभएको छ?
कम्पोजिसन, म्युजिक कम्पोजिसन एकल र गायन र म्युजिक कम्पोजिसन एकल हो।
हजुर
शब्द चाहिँ मैले वरिष्ठ गीतकार हुनुहुन्छ वीरेन्द्र राई, उहाँको एउटा लिएको छु कति टिप्छु ऋतुका फुल।
हजुर हजुर।
अनि सागर बिच कमान सिंह राई, अनि त्यस पछाडि राजेश विद्रोही, जो आफैमा एउटा पत्रकारितामा हुनुहुन्छ, राजेश विद्रोहीको धोजेको सिउबाट मैले पोहोर कविता अनप्लग एकल सो कलर अफ धरानले गरिदिनु भएको थियो, त्यतिखेर मैले लाइभ पर्फर्मेन्स गरेको थिएँ, त्यसलाई पनि समावेश गरेको छु। अनि अरू बाँकी मेरै छ भन्नुपर्छ, आफैले गरे हो।
हजुर, हामी शुभकामना दिन्छौँ कि तपाईँ संसारका विभिन्न ठाउँहरूमा गएर तपाईँको आवाजहरू सुन्न सकौँ, तपाईँहरू जान सक्नुहोस्। तपाईँको म्युजिक संसार अहिले त सजिलो छ, युट्युब छ, स्काइप छ, डिजिटल इन्टरनेटको जमाना छ। कुनै एउटा राम्रो काम गर्नेलाई अवश्य पनि नेपालीहरूले प्रमोट गर्नु नै हुनेछ।
हजुर
धेरैले कम्प्लेन गर्छन्, नातावाद कृपावाद भयो भन्छन् जो बाहिरतिर बस्नुहुन्छ नेपाली दाजुभाइहरू। रेमन राई पनि हुनुहुन्छ तपाईँहरूको बिचमा, केही अपिल गरिदिनुहोस् न रेमनजी।
हजुर, हामी जस्तो एउटा चाहिँ एउटा बढ्दै गरेको न्यू जेनेरेसन कलाकारलाई एउटा माया गरिदिनुहोस्, देश विदेश रहने सम्पूर्ण नेपालीहरूले, जसले एउटा समाजलाई एउटा नेपाली म्युजिक इन्डस्ट्रीबाट पनि केही दिनुपर्छ भन्ने मेरो सोच भएको हुनाले नै अहिलेसम्म निरन्तरता दिइरहेको। कतिपय मेरो सँगैको साथीले म्युजिकबाट केही हुँदैन भनेर उहाँले छोडिसक्नुभयो होइन, तर त्यो बुझाइ कमजोर हुनसक्छ या आफ्नो बाध्यता हुनसक्छ, तर समाजलाई नेपाली म्युजिकबाट सकारात्मक पाटोबाट अगाडि बढाउनुपर्छ।
हजुर
त्यो भएको हुनाले हामी जस्तो एउटा नयाँ कलाकारहरूलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, तपाईँको गीतहरू चाहिँ कसरी सुन्ने?
र
तपाईँको गीतहरू अब कसरी सुन्ने? म्युजिक भिडियो सबै बनाउनुहुन्छ अनि लगाउनुहुन्छ वा अरू केही छ? कसरी हाम्रो जो संसारका विभिन्न ठाउँहरूमा बस्नुहुन्छ, लाखौँ मानिसहरू बाहिर हुनुहुन्छ, उहाँहरूले रेमन राईको गीतहरू चाहिँ कसरी सुन्ने, कहाँ सुन्ने?
अब छवटाको एल्बम मैले तयार गरेको हो।
हजुर,
माया तिमी भन्ने अघि मैले थोरै गाएँ, यसलाई प्रमोसन बनाउँदैछु, अस्ति भिडियो सुट भइसक्यो। अनि बाँकी रहेको अझै एक दुईवटा म यसलाई सुट गर्ने सोच बनाएको छु र यो पछि गएर युट्युब च्यानलमा पनि आउन सक्छ, युट्युब च्यानलमा पनि आउँछ, हेर्न सक्नुहुनेछ र बाँकी अरू अडियोमा रहेको पनि युट्युबमा सुन्न सक्नुहुनेछ।
Okay, thank you so much. आज तपाईँसँग छोटो भए पनि कुराकानी गऱ्यो अनि गऱ्यौँ र फेरि तपाईँलाई सफलता मिलेपछि फेरि पनि कुराकानी गरौँला, तपाईँसँग भेटेर फेरि कुराकानी गरौँला।
हजुर
धरानलाई कनेक्सन गर्ने मौका पाएँ, रेमनलाई कनेक्सन गर्न पाइयो, खुसी लागेको छ मलाई। र म तपाईँसँग लगभग बिदा माग्ने अवस्थामा आइपुगेको छु।
हजुर। ए हजुर, सर्वप्रथम दाईलाई धन्यवाद। मेरो चाहिँ संसारभर रहनुभएका नेपालीहरूमाथि मेरो कुराहरू दुई चारवटा कुराहरू नेपाली म्युजिक इन्डस्ट्रीको बारेमा एउटा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद। र एचके नेपाली चाहिँ च्यानललाई सम्पूर्ण टिमवर्कलाई पनि धन्यवाद दिन चाहन्छु।
माया तिमी के साह्रो लजाकी, आउन छेउमै बसन। माया तिमी के साह्रो लजाकी, आउन डल्ली भए नि के भो र, क्या मिठो बोली वचन। हे क्या मिठो बोली वचन। पारिपाखा रमाइलो घमाइलो, मन भए खोलौन मायाको दैलो। पारिपाखा रमाइलो घमाइलो, मन भए खोलौन मायाको दैलो। बाँसको लिङ्गो नुहे झै जीवन, हाँस्ने खेल्ने नगरौँ दोमन। बाँसको लिङ्गो नुहे झै जीवन, हाँस्ने खेल्ने नगरौँ दोमन। दुई दिने चोलाको के भर, घुम्न जाऊ पूर्वै धरान। ए घुम्न जाऊ पूर्वै धरान। आउने साल जोडाउन घरबार हाम्रो, फोटो भए धोन मनको मैलो। आउने साल जोडाउन घरबार हाम्रो, फोटो भए धोन मनको मैलो। तिमी राम्री फुलबुटे चोलीले, अझ राम्री रातो टिकैले। तिमी राम्री फुलबुटे चोलीले, अझ राम्री रातो टिकैले। चाँदी राम्रो हारीको